कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले माटो व्यवस्थापन प्राथमिकतामा राखेको बताउनु भएको छ। 12औं विश्व माटो दिवसको अवसरमा शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री डाक्टर मदन प्रसाद परियारले माटो व्यवस्थापन प्राथमिकतामा राखेको बताउनु भएको हो। मन्त्री परियारले माटो तथा मल परीक्षणको लागि केन्द्रीय कृषि प्रयोगशालाले किसानहरूलाई सेवा प्रदान गर्दै आएको उल्लेख गर्नुभयो। उहाँले देशभर माटो परीक्षण गरी डिजिटल माटो नक्सालाई अद्यावधिक गर्ने काम भइरहेको पनि जानकारी दिनुभयो।
माटो व्यवस्थापन कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्राथमिकतामा रहँदै आएको छ। माटो तथा मल परीक्षणका लागि कृषि विभाग अन्तर्गत केन्द्रीय कृषि प्रयोगशालाबाट प्रयोगशाला सेवा प्रदान हुँदै आएको छ। कृषि विभाग, केन्द्रीय कृषि प्रयोगशाला, राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र तथा प्रदेश सरकार मातहतका प्रयोगशालाहरूको समन्वयमा देशभर माटो परीक्षण गरी डिजिटल माटो नक्सालाई अद्यावधिक गर्ने कार्य भइरहेको छ। यसबाट कृषकहरूले आफ्नो जमिनको माटोको खाद्य तत्त्वको अवस्था जानकारी लिई सो बमोजिम सन्तुलित मलखाद प्रयोग गर्न सक्नुहुनेछ।
स्वस्थ माटोको लागि स्वस्थ गाउँ सहर भन्ने नारासहित शुक्रबार विश्व माटो दिवस मनाइएको हो। राष्ट्रसङ्घको 68औं महासभाको सन् 2013 को निर्णय र खाद्य तथा कृषि संगठन FAO को सिफारिस अनुसार डिसेम्बर 5लाई विश्व माटो दिवसको रूपमा मनाउन थालिएको हो। नेपालमा भने सन् 2014 डिसेम्बर 5मा काभ्रे पलाञ्चोकको पाँचखालमा गोम्ती माटो परीक्षण प्रयोगशालाबाट स्थलगत परीक्षणको औपचारिक सुरुवात गर्दै पहिलो पटक दिवस मनाइएको हो। नेपालमा परीक्षण गरेका माटोमध्ये झण्डै 54% अम्लीय, 29% तटस्थ र 17% क्षारीय रहेका छन्। पूर्वी क्षेत्रमा माटो पश्चिमतर्फको तुलनामा बढी अम्लीय पाइएका छन्। अधिकांश माटोमा प्राङ्गारिक पदार्थको मात्रा न्यून रहेको छ। 37% माटोमा कम, 45%मा मध्यम र 18%मा उच्च स्तरको प्राङ्गारिक पदार्थ मात्र रहेको विभागको तथ्याङ्क छ। तराईका माटोमा हिमाल र पहाडको तुलनामा प्राङ्गारिक पदार्थ झनै कम पाइएको छ। देशभर 28% माटोमा नाइट्रोजन कम, 48%मा मध्यम र 24%मा उच्च पाइन्छ भने फस्फोरस र पोटास पनि धेरै क्षेत्रमा असन्तुलित रहेका छन्। सूक्ष्म पोषक तत्त्वमध्ये जिङ्क, बोरोन र मोलिब्डेनमको मात्रा सामान्यतया न्यून पाइएको छ। विशेष गरी बोरोन पूर्वी नेपालमा कम रहेको विभागले जनाएको छ। विश्व माटो दिवसको उद्देश्य दिगो माटो व्यवस्थापनतर्फ मार्फत माटोको उर्वरा शक्ति जगाउँदै स्वस्थ माटो भावी पुस्ताको लागि सुरक्षित राख्नु हो।